उज्यालो भइसकेछ।
एकचोटि सोधेर हेर त, अहिले नम्बर लाग्छ होला, सोधेर त्यो अर्कै नम्बर पऱ्यो कि अर्को घरको पऱ्यो कि।
जमानामा कम टाइट थियो, अहिले बुढेसकाल लागिसकेपछि कम लुज भएको छ। के सोच्नु भएको? पाइन्ट भने पाइन्ट। छोरी दली मात्रै रहन्छ, फिटिकै काम गर्दिनँ। के सोच्नु भएको तपाईँहरूले? क्रिम पाउडर भने के हजुर? के गर्नु, म बुढो मान्छेलाई कम दुःख छ, कम दुःख छ म बुढो मान्छेलाई। छोरी अहिलेसम्म दलिरहन्छ। आयो, यो बुढेसकालमा ढाड पनि कति दुखेको मलाई। आयो। ए आइज न है, आइज। कति घस्छस् क्रिम पाउडर? बरु यो टेबल मजाले घस, टिलिक्क टल्किन्छ। यसो यसो गरेर खान पुग्दैन, यसो यसो गरेर धसेर मात्रै पुग्छ। यो टिलिक्क टल्काउन थालिहाल।
बा, तपाईँको छोरी कति क्युटी, कति ब्युटिफुल थियो है।
हो, म पनि त कम त ह्यान्डसम छु, यस्तोको छोरी नराम्री हुन्छ त?
हो, त्यही भने क्या मैले पनि। अनि यति ह्यान्डसम बाउकी छोरीले यो यसरी यो बेन्चहरू टिलिक्क टल्काउँदाखेरि तपाईँको इज्जत जान्न?
हो, यो टेबल पुछ्दाखेरि चाहिँ तेरो इज्जत जान्छ, तर छ नि भाँडा माझ्दा चाहिँ इज्जत जाँदैन। ल भाँडा माझ्दा जा त।
बा, कहिले कसो के मलाई कस्तो चिन्ता लाग्छ।
के?
म छोरा भइदिएको भए आधी लिएर जान्थेँ।
के?
अंश के अंश, यो होटलबाट पनि।
अंश? मान्छेले यहाँ वंश जोगाउन गाह्रो परिसक्यो। यस्तो ताल हो भने म कान्छी आमा ल्याउँछु म। यानि कि तेरो आमा त भाँडा माझ्नु गइहाल, गइहाल भनेको। छिटो जा। कम चलाउँछु छोरी मैले।
रोयो पुग्थ्यो सानोमा, तर अहिले त रोयो नि, के गर्नु, मस्काउनै पर्छ भाँडा। मरेछ नि बाउ। ए बा, भोलिदेखि कान्छी आमा लिएर आउनु है, म सक्दैन भोलिदेखि मस्काउन।
साहुजी कता जानुभयो होला?
बाबु, साहुजी मै हो, मै।
आफै पत्याउनै नसक्ने कुरा गर्छ बुढा। काशी जाने बेला साहुजी।
बाबु, यता। बाबु, चिसो तातो के ल्याउँ?
ए बुढा, थुतुनो हेर्दा नि के तातो खाला जस्तो छ? चिसो ल्याउ न अलिकति।
ए, ल।
ल। के खाने हो केटा तिमीहरू?
दाइ, तपाईँ नै मगाउनु न, जे खाने भयो नि।
अँ, मगाउ मगाउ, जे खाए पनि।
ए बाबु, चिसो।
ए बुढा के गरे यो?
हजुरले चिसो भन्नुभयो, म चिसो ल्याइदिएको।
हे बुढा, गाउँमा बनेको झोलछ्याङ क्या झोलछ्याङ,
ए त्यो पो बाबु, यो बुझिनँ नि मैले, झोलसान भने के हो?
रक्सी भने बुढा रक्सी।
बाबु रक्सी त बेचिँदैन नि त यहाँ।
अनि यो के हो बुढा, यो के हो?
यो होटेल बाबु, होटेल।
अनि होटेल भए चाहिँ रक्सी नबेच्ने, छ्याङ नबेच्ने, तुम्बा नबेच्ने, बियर नबेच्ने, कसरी आउनु लाग्छ हौ बुढा तिमीलाई? होटेलै चलाउन आउँदैन रहेछ।
भनेपछि यो होटलमा त रक्सी नै पाउँदैन रहेछ, यो बाले के भनेको होला?
हाम्रो दाइसँग त आइडिया कति छ कति छ, पुरानो आइडिया भनिदिनुहोस् दाइ।
बाबुलाई आइडिया छ, यो मेरो होटलमा चरो मुसो झिँगो लामखुट्टे केही आउँदैन। बरु कसरी चलाउने भन्ने आइडिया छ भने भनौँ न बाबु, भनौँ।
हेर्नुहोस् बा, अब भाइहरूले भनिहाले, अब यस्तो कुरा भन्न त नहुने हो, तपाईँ मेरो बाउसम्मको मान्छे। अब सुन्नुहोस् आइडिया,
भनिदिनु दाइ, भनिदिनु पुरानो आइडिया।
भनिदिनुहोस् दाइ, भनिदिनुहोस्, पुरानै आइडिया भनिदिनुहोस्।
यता सुन बुढा, तपाईँ छोरी छ?
भन्ने न। मुख सम्हालेर बोल केटा, छोरी छ भन्दो रहेछ।
त्यसो होइन क्या बुढा, त्यसो होइन।
कसो त?
होटेल चलाउनलाई केटी चाहिन्छ, त्यसपछि हेर्नु होटल मारामार व्यापार हुन्छ।
ए ए हो,
अनि बुझ्यौ नि बुढा आइडिया?
अब मैले भन्न साथ कहाँबाट ल्याउनु तरुनी? ए बाबु, ए बाबु, चिसोको पैसा फेरि 45 रुपियाँ घाटा पर्यो।
दाइ एउटा कुरा सोधौँ,
हजुर सोध्नुहोस्,
कति बज्यो होला?
म एउटा कुरा सोध्छु तिमीलाई।
सोध्नु न त।
तिमीलाई रानीपोखरी थाहा छ?
थाहा छ,
तिमीलाई रत्नमार्ग नि?
त्यो पनि मलाई थाहा छ।
त्यहाँबाट माथिपट्टि जाऊ, त्यहाँ घन्टा घर छ, माथि फर्केर कति बजेछ? मैले घडी किने तिमीलाई समय भन्नलाई हो। हेर भाइ, मान्छेमा टरो छु तर ह्यान्डसम छु। 3 बजेछ भाइ।
अब चाहिँ यो नारीमा घडी नलगाई भएन।
नमुना
कहाँ हिँडेको स्याहार स्याहार फ्याफा गर्दै?
बच्चा पाउने ठाउँ कहाँ हो एकचोटि भन्दै न।
के भनिस्?
उहाँ भाउजूलाई बेथाले भेटिसक्यो के?
अघि नै भन्नु पर्दैन त। यहाँबाट रत्नपार जा, रत्नपारबाट माइती घर जाने गाडी पाउँछ, त्यहाँ नजिकै थापा थेल्छ, त्यही लिएर जा।
थाहा पायो नि गाडी कहाँबाट चढ्ने?
थाहा पाए थाहा पाए, खलासीले ढोकाबाट छिर भन्छ।
त्यस्तो होइन के, अहिले चाहिँ रत्नपारबाट चढ्नु पर्यो।
कालो कालो आएन पालो, बेगर भन्दा मान्दैन सालो, पट्टाकाइते उसैको दिदीलाई बरीलाई बरीलाई।
के छ?
के हुनु, बिहान एउटा सालो छ, बेगर थिएस्? बस भने होइन, तर बस्नु त जानलाई बसिहालिस्। दोहोरी गाउँ, दोहोरी भने फोरी, जसले जित्छ उसले लान्छ। के छस्? 15 16 17 यो लुगा लगाएको कति पत्र?
राम्रो कुरा गर नत्र छोडेर जान्छु पर्लास् नि अलपत्र।
बरीलाई हारकी जिती, बरीलाई हारकी जिती, बरीलाई।
तैँले मेरो जुत्ता किन फालिस्? लिए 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 मेरो जुत्ता ले।
अनि त मर्ने मान्छेले जुत्ता के काम?
अनि म मरिनँ भने लाएर आउनु परेन? छिटो ले मेरो जुत्ता, कि हिँड सँगै खोज्नलाई।
जाम्ले
ले हिँड छिटो सँगै।
आमामामा कत्रो भिड। तेरो जुत्ता कहाँ छ?
ऊ ऊ ऊ त्यहाँ ऊ मेरो जुत्ता ऊ।
ए त्यो हो, त्यो अर्को लिएले
अँ ल,
लु।
किन फालिस्, किन फालिस् मेरो जुत्ता?
त्यो दिएनस् बिजोरी भयो। त्यो कसले काम लाग्छ र? जोरी भएको कसले काम लाग्छ?
भनेपछि एउटा जुत्ता काम लाग्दैन नि त।
लाग्दैन लाग्दैन।
यो म झन् के काम त हातमै लाउँछु।
ला अघि एउटा भेटेको थिइस्, अब एउटा भेटे, अब जोडी भयो होला नि, काम लाग्यो। अब मेरो जुत्ता फाल्दैन, हिँड टिप्नलाई। यो दुःख सुखमा साथ दिने भने साथी मात्रै रहेछ, लक्ष्मी भने दुइटै घातक रहेछ। एउटा त्यो लक्ष्मी, अर्को पैसा लक्ष्मी। आइज मिलु अङ्कललाई मार।